नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म हेमराज भट्ट। आदरणीय दर्शक महानुभावहरू, हामी टुडे संवादमा विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्दछौँ र आज पनि हामी एउटा समसामयिक विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा केही दिन पहिले मात्रै जगद्गुरु आश्रममा दलित बालबालिकाहरूले पढ्न नपाएको विषय, पढ्न नपाइकन फिर्ता पठाइयो भन्ने विषय निकै चर्चामा आयो र त्यो विवाद यति बेला केही साम्य भएको छ। त्यो विवादको समस्या समाधानतर्फ विभिन्न सर्वदलीय बैठक बसेर त्यसको समाधान निकालिएको छ। खासमा त्यो विवाद के हो? शङ्खपुलमा रहेको जगद्गुरु आश्रममा दलित बालबालिकाहरूले पढ्न पाएनन्, उहाँहरूलाई फर्काइयो भन्ने खबर पनि आएको थियो र त्यो खासमा त्यो घटना के हो, त्यो विवाद के हो, यसलाई थप प्रश्न पार्नका निमित्त आज हाम्रो स्टुडियोमा जगद्गुरुका प्रवक्ता विक्रम सिंह धामी आउनु भएको छ। हामी उहाँसँग विशेष गरेर त्यही सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब केही दिन पहिले वैशाख 21 गते को एउटा घटना बाहिरियो, एउटा घटना आयो।
हजुर
जगद्गुरु आश्रममा बर्दियाबाट आएका दलित बालबालिकाहरू पढ्नका लागि, संस्कृत पढ्नका लागि आए र उहाँले पढ्न नपाइकन फर्किनु पर्यो, आश्रमले चाहिँ फर्काइयो भन्ने खबर आयो। खासमा यो के हो, अहिले यो घटना कहाँसम्म पुग्यो, यसको बारेमा विशेष जानकारी गराइदिनुहोस् न।
जगद्गुरु आश्रम शङ्खमूल लगायत चतराधाम, त्यसपछि चाहिँ सुदूरपश्चिममा रहेको महाकाली शारदापीठ, तीन ठाउँमा हाम्रा गुरुकुलहरू अहिले सञ्चालित छन्। र जो शङ्खमूल स्थित जगद्गुरु आश्रममा जुन गुरुकुल छ त्यो गुरुकुलमा हाम्रो 50 जना विद्यार्थीहरूको लागि त्यहाँ ठाउँ छ। किनकि त्यहाँ हामीले भूकम्प 2070 सालमा गुरुकुलको स्थापना भयो 6 क्लासदेखि। त्यसपछि चाहिँ 70 सालमा भूकम्प आइसकेपछि जो मुख्य आश्रम हो जगद्गुरुले जगद्गुरु भइसकेपछि नेपाल सरकारले उपलब्ध गराएको जगन्नारायण आश्रम जुन हो त्यो एकदमै ध्वस्त भइसकेपछि तत्कालीन जिल्ला विकास र महानगरपालिका ललितपुरले त्यहाँ केही टहराहरू 5-6 कोठाका टहराहरू बनायो। त्यसपछि ती हामीले त्यहाँका जति पनि विद्यार्थी छन् तिनीहरूलाई चतरामा सिफ्ट गऱ्यौँ। अब केही दिनपछि फेरि जसो यो भूकम्पको 1-2 वर्षपछि अब हाम्रो जसो भिआइपीहरू आउँदाखेरि स्वस्ति वाचनको लागि अनि आश्रममा धेरै ठाउँबाट मान्छेहरू निमन्त्रण गर्छन्, त्यहाँ विद्यार्थीहरूलाई लैजानुपर्ने हुन्छ। त्यसको लागि केही विद्यार्थी त्यहाँ राख्ने भनेर करिब करिब यो साल चाहिँ 33 जना जति विद्यार्थी, जो वेबसाइटमा 50 भनेको त्यो पुरानो आश्रम छँदा अब अहिले चाहिँ ती टहरामा 33 जना विद्यार्थी रहेका र करिब करिब त्यहाँ जति ठाउँ हुनुपर्ने हो बच्चाहरूको लागि त्यो ठाउँ चाहिँ सकिसक्यो। त्यो ठाउँ थप मान्छे राख्न नसक्ने अवस्था भएपछि यही वैशाख 26 गते बसेको त्यहाँको शङ्खमूल आश्रम व्यवस्थापन समितिको बैठकले जेठ 20 गतेदेखि बच्चा भर्ना नगर्ने भनेर एउटा निर्णय गर्यो। त्यो निर्णय गर्यो। निर्णय गरिसकेपछि यी बच्चाहरू जो बर्दियाबाट आएका भन्दा पनि जुन ल्याइए ती बच्चाहरूलाई चाहिँ 21 गते त्यहाँ ल्याइयो। अब ल्याउने बित्तिकै त्यहाँ परिचय भयो।
वैशाख 21मा?
हजुर, ना होइन, जेठ 21मा।
जेठ 21।
जेठ 20 गते चाहिँ सम्भव भर्ना अन्तिम गर्ने निर्णय गरेको छ व्यवस्थापन समिति मूल समितिले। त्यसपछि ती बच्चाहरूलाई जेठको 21 गते ल्याइयो। त्यो भर्ना बन्द भएको दोस्रो दिन ल्याइयो। अनि ल्याइसकेपछि ती बच्चाहरू दलित भन्नेपछि फर्काइयो भन्ने जुन कुरो छ, किनभने ती बच्चा आउने बित्तिकै सोधिन्छ नि तपाईँहरूको नाउँ के हो, उनका अभिभावक पनि आएका छन्, उनीहरूलाई सोद्धाखेरि हामी फलाना सुनार फलाना सुनार, उनले अब आफ्नो परिचय दिए। त्यसपछि आश्रमले चाहिँ तिनीहरूलाई ल आज यहीँ बस्नुहोस्, सबै त्यहाँका विद्यार्थीसँग उनलाई बसालियो, त्यो अभिभावकलाई पनि बसालियो, खाना खुवाइयो बेलुकी। अनि दोस्रो दिन बिहान पनि खाना खुवाइसकेपछि त्यहाँको प्राचार्यले होइन हामीसँग यसरी व्यवस्थापन समितिले निर्णय गरेको छ, 20 गते हाम्रो म्याद सकियो, हाम्रो बस्ने ठाउँ नै छैन, देखिहाल्नुभयो तपाईँले। फेरि त्यो आश्रम भने कस्तो हो भने त्यो जगद्गुरुको त्यसमा प्रत्यक्ष कुनै संलग्नता हुँदैन। त्यो आश्रममा चाहिँ मुष्टिदान गर्ने महिलाहरू मातृशक्तिले चाहिँ बिहान आफूले भात पकाउँदाखेरि एक मुठी चामल र 1 रुपियाँ राख्ने, त्यसरी मुष्टिदानबाट त्यो चलाइएको हो। अब त्यसो भए फेरि यो कोरोनाको कारणले करिब करिब आश्रमै अस्तव्यस्त भएको अवस्था हो, त्यस कारण चाहिँ यहाँ ठाउँ छैन भनेर त्यहाँबाट फर्काइयो। त्यसपछि एकजना चाहिँ चन्द्रकान्तजी आउनुभयो, उहाँ आफूलाई अभियन्ता भन्नुहुँदो रहेछ, मैले पनि त्यहीँ भेटेँ। उहाँले के भने दलित भनेको कारणले फर्काइयो। म तपाईँलाई निवेदन गर्छु, हाम्रो आश्रममा आजभन्दा 3-4 वर्ष पहिले पनि एकजना दलित त्यहाँ पढ्दै थिए, तिनी पछि पढ्न नसकेर गए। अब पढ्न नसक्ने त बाहुन पनि हुन्छन्, दलित पनि हुन्छन्, त्यसको त के ओखती छ र?
जस्तो यो कुरा आउँछ एकछिनमा, र एक दिन त्यहाँ राखियो, एक दिन चाहिँ उहाँलाई राखियो, बसालियो, सोधपुछ गरियो, त्यसपछि जात थाहा पाएपछि दोस्रो दिन चाहिँ पठाइयो भन्ने।
एक दिन राखियो, बसालियो, खाना खुवाइयो, आश्रम केही गरिएन, सोधपुछ न एकदमै जात त अघिल्लै दिन थाहा भइसकेको थियो नि।
तपाईँहरूले परिचय अगाडिको दिन गर्नुभएको थियो कि थिएन?
अघिल्लै दिन प्राचार्यले सोध्नुभयो उहाँहरूलाई, तपाईँहरूको नाउँ के हो भन्दाखेरि त फलानु सुनार, फलानु सुनार, त जात त थाहा भइगयो नि। त्यो दिन अभिभावक पनि आउनुभएको थियो।
उहाँको अभिभावक पनि आउनु भएको
ती दुईवटा अभिभावक, जतिजना अभिभावक थिए तिनीहरूसहित ती बच्चाहरूलाई त्यही आश्रममा राखियो। बकाइदा सबै विद्यार्थीसँग, त्यहाँका गुरुकुलमा पढ्ने विद्यार्थीसँग उनीहरूलाई खाना खुवाइयो, सँगसँगै सुताइयो। अनि दोस्रो दिन बिहान पनि खाना खुवाइसकेपछि अब यहाँ ठाउँ छैन त अघिल्लै दिन भनिसकेको छ प्राचार्यले, तर दोस्रो दिन चाहिँ अब यहाँ राख्न सकिने अवस्था छैन भन्दाखेरि फेरि ती चन्द्रकान्तजी आएर होइन दलित भएको कारणले, ठिकै छ, दलित भएको कारणले एकछिनको लागि मानौ दलित भएको कारणले उनलाई भर्ना गरिएन, त उनले तुरुन्तै त्यहाँको व्यवस्थापन समितिलाई यसरी चाहिँ फर्काइयो। किन फर्काइयो? निवेदन दिनुपर्ने। यदि व्यवस्थापन समितिले मानेन भने दलित आयोग छ, दलित आयोगले पनि मानेन भनेपछि त्यहाँको स्थानीय निकाय छ, महानगरपालिका छ। कम्तीमा त्यो प्रोसेसमा जानुभन्दा पहिले मलाई दुःख के मानेमा लाग्यो भने अब कान्तिपुर जस्तो राष्ट्रिय पत्रिका त्यस्तो बिग हाउसबाट सोधखोज नगरिकन सिधै समाचार आयो। र अहिले पनि त्यहाँ हाम्रो त्यो आश्रममा आजभन्दा 1-1.5 महिना पहिले भर्ना भएको त्यो कुनै एकजना थापाजीले लिएर आएछन् एउटा बच्चा, आशिष रम्तेल भन्ने दलित, दलितमा पनि सबभन्दा तल्लो दलित मानिन्छ त्यसलाई, त्यो विद्यार्थी त्यहाँ पढिरहेको छ
हो, जस्तो त्यहाँ चाहिँ समानता छैन, दलितका बालबालिका पढ्दैनन्, पढ्न पाउँदैनन् भन्ने पनि थियो।
थियो। त त्यो
र के छ त्यहाँ चाहिँ त्यो समानता छ कि छैन तपाईँहरूले?
यो आशिष रम्तेल भनेको दलित, दलितमा पनि तल्लो दलित, दलितभित्र पनि त विभेद छ नि त, त्यसमा पनि तल्लो दलित। तर त्यहाँका विद्यार्थीलाई यो दलित हो भन्ने थाहा छैन, किन सँगै बस्छन्, सँगै सुत्छन्, खान्छन्। अब त्यहाँ अब यो वैष्णवहरूमा चाहिँ नाउँ अलग राख्ने चलन छ, राधा माधव दास त्यसको नाउँ राखिएको छ। अब दास भन्दाखेरि एक त दलित, त्यसमा पनि दास भन्लान्। त्यसो नभएर यो वैष्णव परम्परामा के हुन्छ भने पहिले जो त्यहाँ भर्ना हुन जान्छन् अथवा दीक्षा लिन्छ तिनलाई दासै भन्ने गरिन्छ। जस्तो मैले दीक्षा लिएँ भने मलाई विक्रम दास भन्ने हुन्थ्यो। अलिक केही दिन भएपछि त्यो अर्को
माथिल्लो तहमा जाने।
माथिल्लो जस्तो देव, देवाचार्य भनेर त्यसरी दिँदै जान्छन्। त्यस कारण त्यो राधा माधव दास भनेर त्यो विद्यार्थी चाहिँ त्यहाँ अहिले पनि भर्ना छ, करिब 1 महिना 1.5 महिनादेखि त्यो भर्ना छ। म तपाईँलाई निवेदन गरौँ, म सुदूरपश्चिमको मान्छे हो, दार्चुलाको। सुदूरपश्चिममा अहिले पनि यो दलितलाई त्यहाँका हाम्रा ब्राह्मणहरूले टिका लाउँदैनन्,
सबैभन्दा बढी विभेद छ भएको ठाउँ पनि हो।
विभेद छ त्यहाँ छ, सुदूरपश्चिम हो। जगद्गुरु महाराजको आफ्नै अभियान हुँदाखेरि दार्चुला जिल्लामा पनि अभियान भयो। हाम्रो रतौडा भन्ने एउटा ठाउँ छ, त्यहाँ मन्दिर छ, त्यहाँ ठुलो अभियान भयो। त्यहाँका दलितहरू हिचकिचाइरहेका थिए आउनलाई। मैले त्यहाँ महाराजजी यो दलित हुन् सबै, दलित कम्युनिटीका मान्छे हुन्, टिका लगाइदिनु पऱ्यो भने सबै दलितलाई बोलाएर टिका लगाइदिनु भएको छ महाराजजीले। त्यहाँका बाहुन पनि अचम्म लागे, त्यहाँका जो पण्डितजीहरू हुन्, हाम्रो पण्डितजीहरू, तिनीहरूले ल जगद्गुरुले नै टिका लगाइसक्यो। अनि महेन्द्रनगर कञ्चनपुर भम्किने धाममा पहिलोचोटि श्रीमद् गोपाल महायज्ञ भयो, ठुलो सुदूरपश्चिममा पहिलोचोटि हो। त्यो यज्ञमा सम्पूर्ण दलितहरूलाई सहभागी गराएको छ। दलितका महिलाहरूले लाखबत्ती जलाएका छन् दैनिक। महाराज श्री स्वयं पनि यो दलित गैर दलित भन्ने कुरामा विश्वास गर्नुहुन्न महाराज श्रीको। त्यसकारण त्यो हाम्रो आश्रममा पहिलेदेखि नै दलित छ। र मलाई के लाग्छ भने कुनै विद्यार्थी भर्ना गर्न आउँदाखेरि सबभन्दा पहिले उसको अभिभावकले आउने हो नि त। अभिभावक नआएर त्यो जुलुस ल्याएर ब्यानर लिएर आउनुपर्ने अवस्था भनेको त त्यो प्रायोजित हो भन्ने कुरा बुझियो नि त।
कि गराउनै पर्छ भन्ने टाइप।
गराउनै पर्छ, गर्नै पर्छ। अनि अर्को तपाईँलाई म अझ हजुर
जस्तो उहाँहरू आउँदाखेरि जस्तो यहाँले भन्नुभयो एकजना अभियन्ता पनि जसले चाहिँ अब त्यहाँ चाहिँ पढाउँछु भनेर उहाँलाई ल्याउनु भयो, र तपाईँहरूसँग समन्वय भएको थियो या थिएन?
होइन, उनले अभियन्ताले के भन्छन् भने मैले चाहिँ अरूहरूलाई पनि सोधेँ, आश्रमका पदाधिकारीलाई सोद्धाखेरि हुन्छ भन्नुभयो, भन्नुहुन्छ उहाँ। अब आश्रमका पदाधिकारीले त जसो कसैले मलाई सोध्यो अहिले चतरामा के छ भन्यो भने मैले के भन्ने, मलाई थाहा हुँदैन नि त। गुरुकुलको आफ्नो व्यवस्थापन छ त्यहाँ, जसो के अरे मूल समितिको आफ्नै व्यवस्थापन छ, अब मेरो पनि आफ्नो टाइपको भूमिका छ त्यहाँ। म जगतगुरुको प्रवक्ता भएपछि जसो चतरामा कति विद्यार्थी छन् भन्यो भने म जवाब दिन सक्दैन, त्यो मेरो मसँग, किनकि त्यहाँको लागि व्यवस्थापनै अर्को छ, गुरुकुलमको त्यहाँ समिति छ, प्राचार्य हुनुहुन्छ, अरू सरहरू टिचरहरू आचार्यहरू हुनुहुन्छ। त्यस कारण चाहिँ अब कसैलाई फोन गर्दाखेरि ठाउँ भए ल्याउनु त भनिदियो होला कसैले, तर अब त्यो त्यहाँको व्यवस्थापन तपाईँहरूको टेलिभिजनले गएर पनि मलाई लाग्छ टिभी टुडेबाट पनि टेलिभिजन गएको छ त्यहाँ क्यामेरा, त्यहाँ अहिले यति अस्तव्यस्त छ त्यो आश्रमको अवस्था, दुईवटा खाट जोडेर चारवटा पाँचवटा विद्यार्थी त्यहाँ अटाउनु पर्ने अवस्था छ। अब यो घटना जो घट्यो, दलित भएको कारणले फर्काइयो भन्ने, यसको कारणले अहिले आश्रममा दुईवटा समस्या आइलाग्यो। अब एउटा समस्या के आइलाग्यो भने जो मुष्टिदान गर्ने महिलाहरू हुन् त्यहाँका के अरे मातृशक्तिका मान्छेहरू, उनीहरूले अहिले के भन्दैछन् भने हामीले पढाउने भनेको गुरुहरूलाई पढाउनको लागि मुष्टिदान गरे हो, अब अरू जातका पनि पढाउने हो भने त हामी त मुष्टिदान गर्दैनौँ, उनले मुष्टिदान रोक्ने कुरा गर्दैछन्। एक दोस्रो कुरो त्यहाँका विद्यार्थी के भन्दैछन्, अस्ति पनि तपाईँले सुन्नुभयो होला नारा जुलुस भयो, विद्यार्थीले नारा जुलुस गरे। उनीहरूले के भन्दैछ भने हामीले त एउटा आफ्नै दाई भाइ जस्तो गरेर सँगै सुतेका छौँ, सँगै खाएका छौँ, हामीलाई त्यो आशिष रम्तेल भने दलित हो भन्ने हाम्रो कल्पनामै छैन, किनभने त्यहाँ त न दलित आउँछ पढ्न, न कुनै ब्राह्मण आउने हो, न क्षेत्रीय आउने, त्यहाँ त विद्यार्थी आउने हो नि गुरुकुलमा, हामीलाई थाहा थिएन। अब दलित दलित भनेर यत्रो ठुलो इस्यु बनाइसकेपछि अब हामी दलितसँग हामी पनि बस्दैनौँ, त्यही सामाजिक अभियन्ता चन्द्रकान्त कि चन्द्रदेव भन्नेले हाम्रो पनि व्यवस्था गरोस् भनेर अस्ति विद्यार्थी भड्किए। अब यो सानो कुरा यसलाई हामीले एउटा मान्छेको लहरले, एउटा मान्छेको चाहिँ उसको आफ्नो पपुलारिटीको लागि कुनै आश्रमलाई तारो बनाउने कुरा, यतिसम्म कि त्यहाँको अहिलेको हाम्रो गुरुकुलम मात्रै होइन कि त्यहाँको मूल व्यवस्थापन समिति टिकाराम अर्याल पूर्व के अरे सहसचिव हुनुहुन्छ, साह्रै जेन्टिल मान्छे, भलादी मान्छे, ब्राह्मण, संस्कृत वाङ्मयको प्रकाण्ड विद्वान हुनुहुन्छ उहाँ। त्यहाँ भरत दाई, भरत घिमिरे भन्ने त्यहाँको महासचिव हुनुहुन्छ।
जस्तो हाम्रो चन्द्रकान्तजी जसले चाहिँ उहाँलाई अब पढाउँछु भनेर ल्याउनु भयो र उहाँसँग बुझ्दाखेरि उहाँले चाहिँ मैले समन्वय गरेको हो, यतापट्टि हुन्छ भनियो, व्यवस्थापन समितिका अध्यक्षले हुन्छ भनियो, सबैले हुन्छ भनियो, एक दिन राखियो र दोस्रो दिन चाहिँ फर्काइयो भन्ने कुरा गरिराख्नु भएको।
त्यो त सरासर गलत कुरा हो। जसो कुनै मान्छे, यो मैले भने नि जो आशिष रम्तेल भन्ने, यस बारम्बार नाउँ लिँदा पनि मलाई अप्ठ्यारो लाग्दैछ, त्यो बच्चा बिचरा त्यसको बाल मनोविज्ञान त्यसमा असर पर्ला भन्ने डर भयो। उसलाई ल्याउँदाखेरि कुनै त्यो आशिष रम्तेललाई ल्याउँदाखेरि कुनै अभियन्ता आएको थिएन, एकजना थापा भन्ने मान्छेले ल्याएर राखिदिएको थियो त्यहाँ, दलित भनेर राख्यो त्यहाँ, आश्रमले मजासँग राख्यो। त यो त उहाँको के देख्यो एक्टिभिटी भन्दाखेरि यसले सानो कुराले कहिलेकाहीँ धेरै ठुलो लफडा घटना हुनसक्छ नि, यो त साम्प्रदायिक दङ्गा हुनसक्छ नि। भोलि दलित बसेका ठाउँमा हामी पढाउँदैन भनेर अरू अरू जातका मान्छे भड्किदियो भने के हुन्छ? त्यस कारण यस्ता कुराहरू एउटा अभियन्ताको, त्यो अभियन्तालाई पनि म निवेदन के गर्न चाहन्छु भने कुनै अर्को जातको लागि, दलितको लागि अभियान गर्ने मान्छेको कमी छ र अहिले? दलितका एक से एक नेताहरू छन्, संसदमै दलितको त्यत्रो ठुलो जबरजस्त प्रतिनिधित्व छ, दलित आयोग छ, दलितै आफै स्वयं अभियन्ता छन्। त दलितको लागि कुनै अर्को जातको मान्छेले अभियान चलाइदिनु पर्ने छ र अहिले? दलित त्यति कमजोर छन् र? छैनन् नि। त्यो के हो भने आफ्नो व्यक्तिगत पपुलारिटीको लागि, आफूलाई चाहिँ एकदम राष्ट्रिय लेभलमा चिनाउनुको लागि जो उहाँले गरिराख्नु भएको छ, उहाँको यो बाटो भनेको कुनै दिन साम्प्रदायिक दङ्गाको बाटो हो यो।
जस्तो संस्कृत त एउटा भगवानको ठाउँ, भगवानको चाहिँ सबै कुरा जप्ने ठाउँ, एउटा संस्कृत आश्रम, त्यहाँ चाहिँ यसरी जातभात गर्नु, यस्तो गर्नु कतिको उचित लाग्छ?
हजुर, जातभात गर्नै हुँदैन। त्यहाँ पढ्न आउने विद्यार्थी हो नि। दलित आयोगको अध्यक्षजी आउनुभयो, एकजना सदस्यजी आउनुभएको थियो अस्ति, देवराज विश्वकर्माजी त्यहाँको माननीय अध्यक्षजी आउनुभएको थियो। उहाँको लागि अब त्यो आउँदाखेरि त्यहाँ स्वस्ति वाचन गर्छन् विद्यार्थीहरूले। त्यो स्वस्ति वाचन गर्ने मध्ये एकजना त्यो दलित जो मैले भने नि आशिष रम्तेल, त्यो पनि थियो। मैले पछि कुरा राख्दाखेरि, मैले त्यहाँ ब्रिफिङ गर्दाखेरि मैले भने तपाईँको लागि जो स्वस्ति वाचन गरियो, यो स्वस्ति वाचन दलित आयोगको अध्यक्ष मात्रै गैर दलित हुने होइन, ऊ पनि त दलितै हुन् नि। उनलाई बकाइदा रामनामी ओढाइएको छ त्यहाँ। त्यति मात्रै होइन, त्यो राधा सर्वेश्वरको टीका र शरणामृत उनलाई दिइएको छ। उनलाई त दलित भनेन नि त, अरूलाई कसरी दलित भन्ला त्यो आश्रमले? दलित भन्ने कुरै भएन नि। मैले उहाँलाई भने तपाईँ यो आशिष रम्तेल भन्ने एकजना दलित, त्यो दिन हामीले बाहिर ल्याएनौँ त्यो विद्यार्थीलाई, किनभने त्यो दलित दलित भन्दाखेरि त्यो बिचरा टेन्सन हुने भन्यो।
मानसिक चाहिँ अब मैले यहाँ पढ्नु हुँदैन भन्ने जान्छ नि त।
अब त्यसपछि चाहिँ तपाईँको के भयो भने त्यसपछि त्यो पनि छ, एउटा दलित पनि यो स्वस्ति वाचन गर्दैछ भने मैले।
त्यसपछि उहाँले अध्यक्षजीले ल संस्कृतमा त्यो श्लोक के भन् भन्दाखेरि उसले बकाइदा संस्कृतमा श्लोक भन्यो त्यसले। अनि दलित आयोगको अध्यक्षले के भन्यो, यो सरासर गलत रहेछ, यो आश्रमलाई बदनाम गर्ने कुरो हो, यसले चाहिँ राम्रो हुँदैन भनेर उहाँले स्पष्ट रूपमा भन्नुभयो उहाँले दलित आयोगको अध्यक्ष।
हो।
अब दलित
त्यसपछि उहाँ चाहिँ उहाँ गएर एउटा छलफल पनि भयो,
आयोगमा छलफल भएन, त्यहीँ भयो, सकियो सकियो।
त्यहीँ भयो। त्यसपछि त्यहाँ चाहिँ निर्णय पनि भयो।
निर्णयमा के भयो भने समावेशी गर्ने, आउने उसदेखि यो समितिमा पनि समावेशी गर्ने, अनि चाहिँ उसमा के अरे यो तपाईँको विद्यार्थीमा पनि समावेशी गर्ने, समावेशी छँदै थियो गर्ने, किनभने त्यो अभियन्ता बडा एकदम कट्टर टाइपको मान्छे, एकदमै क्रान्तिकारी अभियन्ता रहेछन् तिनी, अब तिनको चित्त बुझाइदिनु पऱ्यो, ल ठिक छ अब समावेशी गर्ने भन्ने एउटा निर्णय भयो।
निर्णय के भयो?
त्यसपछि सामसुम भयो भन्ने सोचा त दोस्रो दिन आएर यहाँका सबका जुडी र के अरे यो टुपी र जनाइ छिनालिदिन्छौँ भनेर एउटा ग्रुप आयो। त्यही अघिल्लो दिन दलित आयोग आएको अघिल्लो दिन दलितहरूका ग्रुपका ग्रुप आएर होइन यो आश्रममा आगो लगाइदिन्छौँ, जलाइदिन्छौँ भन्ने कुरा भयो। एकछिनको लागि मानौँ त्यस्तो हुँदाखेरि अर्को कम्युनिटीका मान्छे पनि उठेर त्यहाँ कुनै बबाल भइदिएको भए, मान्छे मरिदिएको भए के हुन्थ्यो?
यसले समाज भड्काउने चाहिँ काम गरियो।
समाज पुरै समाज भड्काउने काम गर्यो नि। अब त्यतिले मात्रै पुगेन, संसदमा कुरा उठाइयो। संसदमा सांसदहरूले दुईजना सांसदहरूले होइन दलित भएको कारणले संसदमा पुग्यो, संसदमा दलित भएको कारणले चाहिँ यसरी फर्काइयो भनियो।
हो, यो सडकदेखि संसदसम्म पुग्यो।
कम्तीमा सांसद जस्तो मान्छे जसलाई
होइन, कुरो त अब बाहिर कुरो त त्यही आएको थियो नि त।
अनि त्यसपछि अस्ति सांसदहरूको एउटा टोली संसदीय समिति त्यहाँ गयो। त्यो दिन व्यापक छलफल भयो। छलफल मात्रै भएन, एकजना त दलित सांसदै हुनुहुन्थ्यो उता डडेलधुराबाट प्रतिनिधित्व गर्ने, अनि उहाँहरूलाई हामीले राखेर पुरा कुरा डिटेलमा सम्झायौँ। यदि साम्प्रदायिकता भयो भने यसको जिम्मेवार को हुन्छ? र त्यो दिन बाध्य भएर हामीले यो आशिष भन्ने केटा राधा माधव दास यसलाई चाहिँ बोलाएर ल यही हो सोध्नुहोस् तपाईँ सांसदहरूलाई। सांसदले सोधे, बाबु तिमी कहिलेदेखि? म एक महिनादेखि छु यहाँ भने उसले। अनि पढ्दैछौ? अँ पढ्दैछौँ। त्यसलाई सोधेपछि संसदका तिनीहरूले पनि होइन, सांसदहरूले पनि होइन यो कुरा सरासर गलत रहेछ, यो बेकारको हो भनेर गए। अब त्यस
जब फिल्डमा पुगियो तब त्यसको भित्री स्थिति बुझियो।
भित्र अब आज या भोलि कहिले, हिजो नै बोलाउने कुरा थियो, आज अब संसदमा छलफलको लागि बोलाउने कुरा छ। अब त्यस कारण अब त्यहाँको अहिले समिति पनि एउटा निष्कर्षमा के पुग्दैछ भने अब मुष्टिदाताले मुष्टिदान पनि नदिने होइन, अब यतातिर विद्यार्थीले पनि हामी किन पढ्ने त अब त्यस्तै हो भने भन्ने कुरा हो भने, त्यसै हो भने हामी गुरुकुल बन्द गरिदिन्छौँ भन्ने निष्कर्षमा समिति पनि पुग्दैछ। अब यसकारण एउटा मान्छे
गुरुकुल नै बन्द गर्नुपर्ने बाध्यता चाहिँ के?
गर्ने के, मुष्टिदानबाट चलेको गुरुकुलमा अनावश्यक कुरा आइलागेपछि, बिना कामको कुरो आइलागेपछि, जसको कुनै तुक नै छैन, कुनै मल्लपै छैन
जस्तो तपाईँले यो कुरा बाहिर आइसकेपछि, जस्तो यो कुरा त आयो, तपाईँहरू आफूमा पनि एकदम अडिग हुनुहुन्थ्यो, हामी चाहिँ समानता राखेका छौँ, हामीले गरेका छौँ भन्नुभयो, तर तपाईँहरूले पछि छलफल गर्ने, त्यसलाई चाहिँ बुझाउने, जस्तो अभियन्ता भन्नुभयो उहाँलाई चाहिँ बुझाउने त्यो प्रयास गर्नुभयो कि भएन?
होइन, ऊ त्यो अभियन्ता भन्ने मान्छे सुन्नु, यसो नि अभियन्ता भन्ने कसो हो भने तपाईँलाई एउटा कुरा भनौँ, यदि मानव एकछिनको लागि, हालाकि यो कुरातिर म जान चाहन्न, तपाईँ त अभियन्ता हो, अभियन्ताले कम्तीमा एउटा हिम्मत त राख्नु पर्ला नि त, किन बिहाबरी नगर्ने त त्यही कम्युनिटीसँग? सकिन्छ? भड्काउन सजिलो छ, मान्छेलाई भड्काउन त सजिलो छ। भोलि दलित कम्युनिटीकै मान्छे आएर ल अब हामी बिहाबरी गरौँ नि त भनिदियो भने के भन्नुहुन्छ उहाँले? उनको लागि अभियान चलाउने मान्छेले त त्यो हिम्मत पनि त राख्नु पऱ्यो नि। हुन्छ ल त्यहाँसम्म जान्छु भन्नु पऱ्यो परेन। अब त्यो हिम्मत नराख्ने, समाजलाई भड्काइदिने, त्यो अस्ति मैले मिडियामै कहीँ थाहा पाएँ, त्यो बच्चा झन् दोस्रो दिन दुईवटा बच्चा कहाँ देवघाटमा भर्ना गरेर ती दुईवटा बच्चा 4 क्लासमा पढ्ने, फेरि जिद्दी के गर्न थाल्यो भने होइन यहाँ भर्ना गर्नुपर्छ, 4 क्लासमा पढ्ने विद्यार्थीलाई 6 क्लासमा कसरी भर्ना गर्ने?
तपाईँहरूकोमा कतिदेखि हुन्छ पढाइ?
अब 6 क्लासदेखि हुन्छ, हजुर 6 देखि 10 को दुईवटा ब्याच गयो अहिले, अब 6 क्लासदेखि हुन्छ।
6 देखि माथि हुने हो।
अब ती जो बाँकी रहेका बच्चा
ए, उहाँहरू जो पढ्नका लागि आउनु भएको थियो उहाँ 4मा पढ्नु।
4मा पढ्ने, त्यहीँनिर पनि उहाँले जिद्दी गर्नुभयो होइन राख्नुपर्छ यी बच्चालाई, कुनै पनि हाल राख्नुपर्छ भन्दाखेरि त्यही गार्जियन, एउटा बच्चाको गार्जियनले होइन यहाँ हामी पढाउँदैनौँ, किनभने यत्रो कुरो बाहिर आएर विभेद भइसकेपछि भोलि मेरो बच्चासँग केही विभेद हुनसक्छ र हामी पनि राख्दैनौँ भनिदियौँ। हामीले पनि क्लियर कट अब यी कम्तीमा यी बच्चालाई राख्दैनौँ हामी। किन राख्दैनौँ? दलित भनेको छ, त्यत्रो हुलदङ्गा भएको छ, त्यति मान्छेहरू आएका छन्, त्यहाँ पुलिसको त्यत्रो आएको छ एउटा बच्चालाई, भोलि त्यो बच्चा केही कारणले डिप्रेसनमा गइदियो, कुनै घटना भइदियो भने को जिम्मेवार हुने? अभियन्ताले जिम्मेवार हुनु पऱ्यो नि त। त्यहाँका ब्राह्मणहरू के अरे त्यो पढ्ने गुरुकुलका प्राचार्यहरू, त्यहाँका आचार्यहरू र त्यो विद्यार्थीहरूका सबका टोपी काटिदिन्छौँ भनेर आएका छन्, टोपी र जनाइ छिनालिदिन्छौँ भनेर आएका छन्। भोलि त्यसो भयो भने को जिम्मेवार हुने? त्यस कारण यस्ता कुराहरूमा चाहिँ अभियन्ता हुँ भन्नेले मलाई लाग्छ उहाँको अभियान यदि यही स्पिडमा जाने हो भने लेखेर राख्नुहोस्, कुनै दिन ठुलो दुर्घटना हुन्छ उनको अभियानको कारणले।
जस्तो यहाँले भनेअनुसार त्यहाँ चाहिँ एकदम समानता चाहिँ राखिएको छ, बाहिर आएको कुरा जस्तो त्यहाँ चाहिँ छैन।
मैले भनिहालेँ नि, तपाईँ नै आफै यो म टेलिभिजनलाई निवेदन गर्छु, यहाँ तपाईँहरू अहिले दलित लगेर जानुहोस्, त्यहाँ सँगै खाना खुवाइन्छ, त्यहाँ बकाइदा दलित भनेर त्यो बकाइदा लेखेर लैजानुहोस्, फल्ना दलित हो खाना खुवाउनुहोस्।
हामी पनि पुगेका थियौँ,
अलिकति पनि असमानता भयो त्यहाँ देख्नुभयो तपाईँले भने हामी यो कुरालाई स्वीकारौँला। त्यस्तो हुँदै हुँदैन नि, सर्वे भवन्त सुखिन भन्ने होइन हिन्दू धर्मको परम्परा। यो जात त कुनै दिन पछि बनायो होला नि त कसैले,
तर एउटा भगवानको पढाइ हुने ठाउँमा त्यति
वसुधैव कुटुम्ब ठाउँमा, त्यो पनि राधा सर्वेश्वरको पढाइ हुने ठाउँमा हाम्रो अनि
एउटा जगत गुरुले एउटा नेतृत्व गरिरहेको,
सुँगुरलाई देवता मान्दैनौँ हामी, बराह भगवान सुँगुर होइन, सुँगुर स्याप टोक्दैन, स्यापलाई भगवान मान्दैनौँ, बाघ खाँदैन, नरसिंह भगवान। हाम्रो त्यस्तो परम्परा त्यस्तो संस्कृतिको हो नि त हामी हिन्दू भने त। हामी ताललाई पूजा गर्छौँ, गोसाईकुण्ड, सुरमा सरोवर, मानसरोवर भन्दैनौँ हामी।
जस्तो तपाईँको त्यहाँ चाहिँ 50 जनाको सिट, अघि पनि यहाँले कुरा भन्नुभयो, वेबसाइटमा चाहिँ 50 जना राखिएको,
त्यो यसो 50-60 भनेको जब पुरानो आश्रम थियो, त्यो जगन्नारायण मन्दिर भनेको कुनै जमानामा यो के अरे जङ्गबहादुर चाहिँ मर्ने बेला त्यो वैष्णव भएर छन्, उनको छोराले जगन्नारायण जगत जङ्गले त्यो जगन्नारायण मन्दिर भनेर स्थापना गरेको भव्य थियो। त्यो भूकम्पले पुरै ध्वस्त भयो। वेबसाइटमा त्यही 50 रहिरहेको थियो नि त, मैले पुरानै रहिरहेको, त्यतातिर कसैको ध्यानै गएन।
वेबसाइटमा त्यो पुरानै बसिरह्यो।
त हामीले चाहिँ त्यहाँका विद्यार्थी सबै चतरा पठाएका। जब यो भूकम्पको त्रास कम भयो त्यसपछि ल पुनः ल्याउँ त भनेर केही विद्यार्थी त्यहाँ पढाउन सुरु गरे मात्रै त हो। त्यहाँ त छँदै छैन नि ठाउँ, देखिहाल्नु भयो नि तपाईँहरूले, त्यो पुरानो पुरै ध्वस्त।
अहिले जम्मा पढाइ चाहिँ कति त्यहाँ खास?
अहिले 6 क्लासदेखि 10सम्म हुन्छ, 33 जना जति विद्यार्थी छन् त्यहाँ।
33 जनाको सङ्ख्या छ। अब यो कुरा भयो। अर्को कुरा अब जस्तो जगतगुरुको पनि यहाँ प्रवक्ता नै हुनुहुन्छ, जगतगुरुको अभियानहरू जस्तो अन्य अभियान चाहिँ के के छ?
हजुर हजुर। अब जगद्गुरुको यसो छ, जगद्गुरुले चाहिँ जगद्गुरु भएर नेपालमा आइसकेपछि 2067 साल वैशाख गते उहाँ जगद्गुरुबाट विभूषित हुनुभएको हो। काशी पण्डित सभा, वैदिक सनातन धर्मको सर्वोच्च सभा। त्यसपछि यहाँ आएपछि उहाँले खास गरी अनुसन्धानमा आफ्नो ध्यान लाउनुभयो। जगद्गुरु हुनुभन्दा पहिले पनि जसो अहिलेसम्म जति पनि कुम्भहरू हुन्थे, यी कुम्भ जम्मै इन्डियामा हुन्थे, भारतमा, हरिद्वारमा, प्रयागमा, नासिकमा, उज्जैनमा। त उहाँले पहिलोचोटि चाहिँ कुम्भ नेपालमा पनि हुनसक्छ शास्त्रीय प्रमाणका आधारमा यो कोकाकोशीको तटमा चतरा, जहाँ बराह क्षेत्र, त्यहाँ चाहिँ सुनसरी जिल्लामा त्यहाँ कुम्भ भयो। गत दुई वर्ष पहिले पनि त्यहाँ अर्ध कुम्भ भयो, महाकुम्भ, भव्यताका साथ करोडौँ मान्छेहरू इन्डियाका, नेपालका, भारतका विद्वानहरूले पनि कुम्भलाई मान्यता दिए। अहिले त्यो कुम्भ चलिरहेको छ, कुम्भको खोज भयो। त्यसपछि उहाँले चाहिँ जसो अहिलेसम्म ज्योतिर्लिङ्गहरू जति छन् यी सब भारतमा मात्रै छन् भन्ने थियो होइन। अहिले जगद्गुरु महाराजले नेपालमै ज्योतिर्लिङ्ग छन् है, किनभने यो स्कन्द पुराण भनेको चाहिँ स्कन्दले लेखेको, शिवजीको छोराले, शिवजी भनेको कैलाशको, उसको छोराले कुनै किताब लेख्छ भने उसले त यहीँको लेख्ने त हो, नेपालको सुदूर कैलाश भने यतै हो। त्यसकारण चाहिँ कुम्भ यहीँ छन् भनेर 12वटै कुम्भ नेपालमा भएको प्रमाणित गर्नुभएको छ उहाँले। अनि भारतका विद्वानहरूले पनि, त्यहाँका अब विद्वानहरूले पनि हो कल्पभेदको कारणले चाहिँ नेपालमा पनि छन् भन्ने कुरा उनीहरूले पनि स्वीकारेर हाम्रो सुदूरपश्चिममा मात्रै 6वटा ज्योतिर्लिङ्ग छन्। दार्चुलामा 2टा, नागेश्वर ज्योतिर्लिङ्ग र मल्लिकार्जुन ज्योतिर्लिङ्ग, त्यसपछि बैतडीमा 3टा, केदारेश्वर ज्योतिर्लिङ्ग, त्यसपछि चाहिँ विश्वनाथ र रामेश्वरम। रामेश्वरमको ज्योतिर्लिङ्ग स्थापना भइसक्यो। केदारेश्वरको ज्योतिर्लिङ्ग अहिले केदार भने माथि टाकुरामा छ, त्यो बैतडीमा, त्यहाँ पुर्याइसक्यो, करिब करिब 4-5 कुण्डलको छ त्यो पुर्याएर अब त्यसको प्राण प्रतिष्ठा हुन बाँकी छ। त्यसपछि अछाममा वैद्यनाथ ज्योतिर्लिङ्ग। अब त्यस्तै जसो बैतडीमा पनि धेरै केदारहरू रहेछन्, राउला केदार, गल्ला केदार, भिटा केदार के भन्ने, अब त्यसलाई केदारमालाको रूपमा कसरी त्यसलाई विकसित गर्न सकिन्छ भनेर महाराजश्री त्यो त्यसमा पनि हुनुहुन्छ। त्यस्तै अब यहाँका नदीहरूको पनि जस्तो भागीरथी गङ्गाका किनारै किनार तीर्थ छन्, हरिद्वार छ, प्रयाग छ, के अरे गङ्गोत्री छ, जमुनाको किनारै किनार मथुरा, वृन्दावन, बर्साना जस्ता तीर्थहरू छन्। त नेपालमा महाकालीमा किन छैन त्यो तीर्थ, सौलानी नदीमा किन छैन, कोशीमा किन छैन भनेर त्यसको अनुसन्धान गरेर अहिले चाहिँ महाकालीको महिमा त्यस्ता किताबहरू पनि निक्लिँदैछन्। उहाँले यो अनुसन्धानमा लागिरहनु भएको छ।
जस्तो महेन्द्रनगरमा मूर्ति पनि स्थापना भइरहेको छ।
हजुर, अब नेपालमाको मूर्ति जगद्गुरु महाराजले 2071 साल त्यहाँ के अरे ऊ भयो, यो सिद्धमत द्वादश महायज्ञ भयो। त्यसको लगत्तै 2072 वैशाख 5 गतेबाट उहाँले नेपालको भ्रमण गर्नुभयो दाहिना पारेर महेन्द्रको कञ्चनपुर त्यही भम्किनी धामबाट। र करिब बिचमा केही दिन चाहिँ यो संविधान आउँदै थियो, हिन्दू धर्मको के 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 यो आन्दोलनको कारणले केही दिन रोकियो। त्यसपछि फेरि पुनः पैदल यात्रा गरेर उहाँले पैदल यात्रा गर्नुभयो। त्यो यात्राको उहाँको चाहिँ चारवटा कारणहरू रह्यो। एउटा कारण त के रह्यो भने अहिले विभिन्न कारणले मान्छेका मन फाटेका छन्, हृदय फाटेका छन्, जाति हिसाबले मान्छे विखण्डित छन्, क्षेत्रीय हिसाबले विखण्डित छन्। अब जगद्गुरुको नाताले यी फाटेका नेपाली मनहरूलाई जोड्न सकिन्छ कि भन्ने एउटा उद्देश्य। अब वैदिक सनातन धर्मको धर्माचार्य भएको कारणले उनले हिन्दू धर्मको उत्थानको कुरा हुने नै भयो। अर्को कुरो चाहिँ यो संरचनाहरू निर्माण गर्ने, जस्तो हामी भन्छौँ नि अब मिच्यो सीमा भन्छौँ, किन मिच्छ त भन्दाखेरि हाम्रो संरचना छैन,
बलियो संरचना छैन।
छैन। अब यो पोलिटिकल साइन्सले पनि भन्छ, जसो अब देश बलियो हुनुको लागि त्यहाँको सैनिक कस्तो छ, नेताहरूको will power कस्तो छ, सीमामा संरचना कस्ता छन् भन्ने हुन्छ। त त्यही अन्तर्गत चाहिँ महाराजले सुदूरपश्चिममा त्यो भम्किनी धाम कञ्चनपुर जिल्लामा महाकाली शारदा पीठमा नेपाल आमाको 75 फिट अग्लो अष्टधातुको मूर्ति निर्माणको काम अहिले हुँदैछ।
अब कार्यक्रममा आइदिनु भयो र विशेष गरेर यो घटना के हो भन्ने कुरामा पनि थप विस्तृत रूपमा प्रश्न पारिदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो। हाम्रो अब समय पनि सकिएको छ। धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो जगद्गुरुका प्रवक्ता विक्रम सिंह धामी। विशेष गरेर केही दिन पहिले एउटा घटना बाहिरियो, जगद्गुरु आश्रममा दलित भएकै कारणले बालबालिका पढ्न पाएनन् भन्ने, खासमा त्यो घटना के रहेछ त भन्ने विषयमा थप प्रश्न पार्नका लागि आज हामीले उहाँसँग कुराकानी गरेका छौँ। पक्कै पनि उहाँसँगको कुराकानीले थप प्रश्न भएको छ र आजलाई भने टुडे संवादको समय सकिएको छ। हामी फेरि फरक विषयवस्तुमा लिएर यहाँहरूको माझ आउने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। नमस्कार।